हेलो एभ्रिवान, सो तपाईहरुको रिजल्ट हिजो राति नै आयो हैन, हिजो राति आयो। म हिजो राति चाहिँ भिडियो बनाउन सकिनँ, तपाईहरुलाई धेरै कुरा जानकारी दिन सकिनँ, किनभने जेनरली तपाईहरुको टाइमभन्दा मेरो यहाँ 2.25 घण्टा बढी टाइम हुन्छ चाइनामा हैन। म यहाँ एमबिबिएसमा पढ्दैछु, लास्ट इयर हो मेरो पनि, हस्पिटल पनि जानुपर्छ, सो त्यो हिसाबले। तर पनि म राति 1 o'clock है, 1-1:30 बजे रातिसम्म जागेको थिएँ यहाँ। त्यसपछि म गएर सुतेँ। धेरैजनाले मेसेजहरू गर्नुभयो, धेरैजनालाई सर्चेबल पिडिएफहरू पाइरहेको थिएन, सो त्यो हिसाबले सर्चेबल पिडिएफहरू पनि मैले धेरैजना जतिलाई सकेँ हेल्प गरेँ है। र यो मेरो यो सर्चेबल पिडिएफ अझै यदि तपाईँहरूलाई छैन भने सर्चेबल पिडिएफ म तल लिङ्क राखिदिन्छु, त्यहाँ सर्चेबल पिडिएफ छ, गएर सर्च चाहिँ गर्न सक्नुहुन्छ। ल, अब यो भिडियोमा म कुरा के के गर्छु हेर्नुहोस्। यो भिडियोमा सबभन्दा पहिले कुरा म गर्छु कट अफहरूको कुरा होइन। त्यसपछि तपाईँको अब जसको नाम निस्क्यो, सबभन्दा पहिले कुरा त म के भनिदिन्छु, जसको नाम निस्क्यो त्यसले धेरै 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 के छ भन्दाखेरि त कङ्ग्रेचुलेसन मेरो साइडबाट, एकदमै you have done a great job. तर जसको निस्केन don't worry, केही भएन, कुनै ठुलो कुरा होइन, it's just a exam. निस्केन भने केही पनि कुरा छैन त्यस्तो। जसको कट अफ पनि पार्दैन, कट अफ भन्दा म के भने जुन पासिङ मार्क्स, विदेशमा पढ्नको लागि हामीलाई पासिङ मार्क्स चाहिन्छ नि, त्यो पनि यदि भएन भने केही छैन यार, टेन्सन नलिऊ। अब जे गर्नु थियो, जुन टाइममा गर्नु थियो तिमीहरूले गर्यो, तिमीहरूलाई आफै थाहा होला कि मैले कति मेहनत गरेँ र अझै मलाई कति मेहनत गर्नुपर्ने थियो, किनभने तिमी सबभन्दा बेस्ट इक्जामिनर आफ्नो भनेको तिमी नै हो, ठिक छ। सो तिमीलाई थाहा होला, सो टेन्सन नलिऊ, कुनै ठुलो कुरा भएको छैन। गार्जियनहरूको प्रेसर यताउति हुन्छ, टेन्सन नलिऊ है, टेन्सन नलिऊ, के पनि हुँदैन। गार्जियनलाई पनि मजाले भन्ने होइन, सक्छौ भने होइन, म नेक्स्टचोटि गरिहाल्छु, यसपालि मबाट भएन, कुनै ठुलो कुरा होइन, त्यो धेरैजनालाई हुन्छ, ठिक छ। सो यहाँ म आफै फर्स्टचोटिमा मेरो धेरै कम मार्क्स आएको थियो, ठिक छ। सेकेन्डचोटिमा पनि धेरै आएको थिएन, पेइङमै पढिरहेको छु म पनि, तर कुनै ठुलो कुरा होइन, जस्ट रिल्याक्स, केही पनि ठुलो कुरा होइन, रिल्याक्स। तिमीहरूको लागि हरेक स्टेप वाइज अब के के गर्नु छ त्यो सबै कुरा म तिमीहरूलाई बताउँछु, टेन्सन नलिऊ। म सकेसम्म जति हेल्प हुन्छ त्यति गर्छु तिमीहरूलाई। त्यति भन्दै नेक्स्ट अगाडि बढौँ भन्दाखेरि यहाँ हेर त तिमीहरूले यो चिकित्सा शिक्षा आयोगले जुन हिजो गरेको छ त्यो यो नोटिस हो होइन। अब यसमा तिमीहरूले केहीको के भएको छ भन्दाखेरि त केहीको रोल नम्बर र बबल सही किसिमले नगर्ने 98 जना भनेको यो सबैजनाको के भएको छ त रिजल्ट क्यान्सल भएको छ ड्यु टु this problems. यो धेरै म भनिराख्नु परेन। अब नेक्स्ट भनेको यो दुईजना अमर्यादित भनेको चिटिङ सिटिङ गर्ने मान्छेहरूको क्यान्सल भएको छ। अर्को तिमीहरूले के ध्यानमा राख अब भन्दाखेरि अब तिमीहरूको क्वेसन हुन्छ, पहिले त टपरलाई हेराइदिन्छु तिमीहरूलाई। रोल नम्बर 1 24,703 185 हो, ऱ्याङ्क 1 हो। मैले पहिले पनि भनेको थिएँ यसपालिको एमबिबिएसको पेपर धेरै नै इजी थियो, it was not a tough paper, it was very easy paper. त्यसैले यसपालि के भएछ त स्कोर पनि हेरेर धेरै माथि गएको छ, 185 गएको छ, र प्लस ऱ्याङ्कमा पनि यसले धेरै, किनभने इजी थियो भने सबैको लागि इजी थियो, 185, त्यसपछि 183, 78, 78, 78, 75 भनेको यति मार्क्सहरू ल्याउनेहरूको के छ त धेरै मार्क्स, यस्तो यस्तो ल्याउने मार्क्सहरूको मान्छे धेरै छ, त्यसैले के हुन्छ त ऱ्याङ्कमा असर पार्छ यसले। सो यहाँ यदि तिमीहरूको के छ भन्दाखेरि यो त सुरुको जुन 400 सिट हुन्छ नि त्यो के हुन्छ सेफ हुन्छ। यदि तिमी ओपन क्याटेगोरीमा पनि छौ भने तिम्रो पाउने चान्सेस के हुन्छ त बढी हुन्छ। सुरुको 400 सेट 400 ऱ्याङ्कसम्म म तिमीहरूलाई देखाउँछु कति छ भन्दाखेरि सुरुको 400 भन्दाखेरि यहाँ हेर त ल यो 400 जुन ऱ्याङ्क छ हैन, यहाँ हेर यो 400 ऱ्याङ्क भनेको तिम्रो कति हो त 148 मार्क। सो यहाँसम्म छौ भने तिमीहरू इन सेफ जोन छौ जहाँसम्म मलाई लाग्छ हैन। अब एक्ज्याक्ट भन्न मिल्दैन किनभने यसपालि सिट पनि बढाएको छ हैन, र एक्ज्याक्ट भन्नु भनेको त्यो एमइसीले निकालेपछि मात्रै थाहा हुन्छ। तर लास्ट इयरको ट्रेन्डहरू हेर्दा चान्सेस ओपन क्याटेगोरीमा पनि यदि 400सम्म छौ भने तिमीहरूको चान्सेस छ। कलेज कुन पाउँछौ मैले भन्दिनँ, मैले लास्ट इयर्सको बारेमा डिटेलमै कभर गरेको थिएँ, त्यो प्लेलिस्टको लिङ्क म तल राखिदिन्छु। यसपछि तिमीहरूलाई जे जे चाहिन्छ त्यो सबै छ त्यहाँ हैन, त्यहाँ गएर तिमीहरूले हेर्न सक्छौ र त्यसैमा केही तलमाथि हुन्छ र त्यही हिसाबले तिमीहरू के हुन्छ त आउँछ ऱ्याङ्क र सिटहरू। अब कुरा म गर्छु के को भन्दाखेरि त कट अफ, ठिक छ। कट अफको कुरा गर्ने हो भने कुन कट अफको म कुरा गरिरहेको छु, पासिङ मार्क्सवाला cut off, not for the scholarship, ठिक छ। म के को कुरा गरिरहेको छु त पासिङ मार्क्सवाला कट अफ। सो हेर त पासिङ मार्क्स, किनभने तिमीहरूलाई थाहा होला कि एमबिबिएस यदि तिमी विदेशमा पनि पढ्न जान्छौ भने you need to pass the CEE exam. So यसपालि सिईको पासिङ मार्क्स कति हो भन्दाखेरि त 52.25, this is the passing mark. विदेशमा गएर पढ्नको लागि पनि पास यदि छौ भने यो लिस्टमा तिम्रो हेर त लास्ट 8772 भनेको टोटल यसपालि 8772 जना पास भएका छन्, जसमा सबभन्दा मार्क्स के हो भन्दाखेरि त कति मार्क्स छ 52.25। सो यदि तिमीहरूको 52.25 वा त्योभन्दा एबभ छ भने यो लिस्टमा नाम होला र तिमीहरू के छौ त पास छौ एटलिस्ट। यति कुरा भयो। यो भयो जेनरली के त विदेश पढ्न जानेहरूको लागि वा सिम्पली यति बुझ्न कि म पास छु कि छैन भन्ने कुरा बुझ्नको लागि। र लास्ट टाइम के हुन्थ्यो, जब रिजल्ट आउँथ्यो नि त त्यसमा नाम पनि हुन्थ्यो, रोल नम्बर पनि हुन्थ्यो र माथि कट अफ स्कोर पनि लेखिदिन्थ्यो। लास्ट टाइम सायद 49.5 थियो कट अफ स्कोर।
है। यसपालि केही लेखेको छैन, त्यसैले हामीले बुझ्नु पर्यो कि 8772 जुन ऱ्याङ्क छ, सबभन्दा लास्ट जसको यो लिस्टमा नाम छ त्यो भनेको 52.25 स्कोर, यो भनेको तिम्रो कट अफ स्कोर हो र यो भनेको कट अफ के हो त ऱ्याङ्क हो फर के त पासिङ, पास हुनेको लागि। धेरैचोटि म यो कुरा भनिरहेको छु। अब नेक्स्ट जाउँ स्कलरसिपको क्याटेगोरीको लागि। स्कलरसिप क्याटेगोरी जानुभन्दा पहिले म तिमीहरूलाई दुईवटा कुरा के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाले मलाई के भनेको छ कि एम्बिसन गुरु होइन, अरू अरूहरू इन्ट्रान्स नेपाल के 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 जसले के राखेको थियो भन्दाखेरि त तिम्रो रिकल क्वेसनहरू होइन, मेमोरी बेस्ड क्वेसन राखेको थियो, त्यहाँ तिमीहरूले क्यालकुलेट गराएको छ भने तिमीहरू कति छ त 100 आइरहेछ, कसैको कसैको 120 आइरहेछ र कसैको 140 160 को रेन्जमा मार्क आइरहेको थियो। तिनीहरूको के छ यो 100 120 वालाहरूको कतिको नामै छैन यो लिस्टमा र कतिको के छ भन्दाखेरि 140 160 आउनेवाला मान्छेहरू जसले आफ्नो क्यालकुलेट गरेको थियो त्यसको कति आइदिरहेछ भन्दाखेरि त 90 80 85 यसरी मार्क्स आएको छ यो लिस्टमा। तिमीहरूको लागि हेर, तिमीहरूको लागि के गर्न सक्छौ भन्दाखेरि तिमीहरूले अब रिटोटलिङको लागि एप्लाई गर्न सक्छौ। रिटोटलिङको लागि एप्लाई कसरी गर्ने भन्दाखेरि अहिले धेरै आत्तिनु पर्दैन। हेर, रिटोटलिङको लागि एमइसीले आफै के गर्छ त तिम्रो के पठाउँछ त generally it will send a notice. उसले आफै एउटा नोटिस राख्छ आफ्नो वेबसाइटमा, जसरी अहिले रिजल्ट पब्लिस गर्दा राख्यो नि त्यसरी नै नोटिस राख्छ र त्यो नोटिस आएपछि मात्र तिमीहरूले रिटोटलिङको लागि के गर्न सक्छौ, एप्लाई गर्न सक्छौ। सो if you want, हेर आजसम्म रिटोटलिङ गर्दाखेरि धेरैजनाको चेन्ज भएको कुरा छैन, यति कुरा बुझ है। एमइसीले जब रिटोटलिङको मार्क्स फेरि जब हाल्छ नि त्यसमा धेरैको चेन्ज भएको कुरा हुँदैन, जस्तो थियो त्यस्तै हुन्छ मोस्ट अफ the time. म जस्ट भनिरहेको छु, यो ट्रेन्ड भनिरहेको छु, जति मैले कभर गरेको छु यो कुराहरू त्यसले म आफ्नो एक्सपिरियन्सले भनिरहेको छु, धेरैको चेन्ज हुँदैन। बट अल्सो तिमीलाई लाग्छ स्ट्रङ छ कि होइन, मेरो यति आउनुपर्ने थियो, त तिमीहरूले के गर्न सक्छौ त रिटोटलिङको लागि एप्लाई गर्न सक्छौ। यो भयो फर्स्ट कुरा। सेकेन्ड कुरा स्कलरसिप। धेरैजनाले मलाई मेसेज के गरिरहेको छ कि मेरो 400 मेरो 430 यसको बिचमा के छ त ऱ्याङ्क छ, मैले ओपन क्याटेगोरी हो मेरो, के म चान्स पाउन सक्छु, के म स्कलरसिप पाउन सक्छु। र कलेज धेरै राम्रो पाउँछ भन्ने कुरा त म भन्न सक्दिनँ, तर 400को हाराहारीमा यदि ऱ्याङ्क छ तिम्रो भने, 400को हाराहारीमा छ भने in open category also you have great chance, ठिक छ। तिमीहरूलाई चान्स छ, छैन भन्ने कुरा होइन, छ। यदि तिमीहरूको रिजर्भेसन छ भने त तिमीहरूको धेरै चान्स छ, कुनै कुनै कोटा पर्छ भने तिमीहरूको त्यसमा त धेरै चान्स छ, 400 450मा छ भने। यो बाबुहरूले मलाई नानीहरूले म्यासेज गरेको छ राति नै, मैले बिहान हेरेको छु है, ठिक छ। अब यो कुरा भयो। अब तिमीहरूको नेक्स्ट कुरा म के भन्नु भने यो 400 450 वाला ऱ्याङ्कको कुरा पनि मैले क्लियर गरेँ, पासिङ मार्क्सको कुरा पनि क्लियर गरेँ। अब पासिङ मार्क्समा तिमीहरूलाई कसैले भन्यो कि तपाईँको 70 मार्क आएको छ भने म विदेशमा अलिकता स्कलरसिपमा तपाईँहरूलाई पेइङमा स्कलरसिपमा कम गराएर पैसा नाम लेखवाइदिन्छु, don't go to that. नेपालको मार्क्सले विदेशमा केही पनि असर पर्दैन, ठिक छ। नेपाल जस्ट पासिङ मार्क्स छ भने विदेशमा तिमी कहीँ गएर पेइङमा पढ्न सक्छौ। You have so many options होइन। तिमीहरूसँग बङ्गलादेश अप्सन छ, त्यसपछि तिमीहरूसँग के छ भन्दाखेरि त बङ्गलादेश भइसक्यो, त्यसपछि नेक्स्ट तिमीहरूको फिलिपिन्स अप्सन छ, चाइना अप्सन छ, रसिया अप्सन छ, धेरै अप्सन छ। त्यसको बारेमा म डिटेलमा कुरा पछि गरौँला है, जे जे प्रब्लम हुन्छ भन्नु मलाई, मसँग जति हेल्प हुन्छ। म विदेशमा एमबिबिएस चाइनामा पढिरहेको छु, सो त्यो हिसाबले मलाई विदेशमा के कसो हुन्छ भन्ने कुराको बारेमा जानकारी छ। लास्ट इयरमा छु म, मलाई 5-6 वर्षदेखि मेरो एक्सपिरियन्स हो यो। सो त्यसमा जति हेल्प हुन्छ म तिमीहरूलाई गरिदिन्छु। नेक्स्ट कुरा के भन्दाखेरि त यसमा अब तिमीहरूको यो कटअफको कुरा पनि मैले गरिदिएँ होइन। अब तिमीहरूको क्याटेगोरी वाइज ऱ्याङ्क कहिले आउँछ भन्ने कुरा पनि तिमीहरूको धेरैजनाको क्वेसन छ। हेर, क्याटेगोरी वाइज ऱ्याङ्क भनेको तिम्रो कहिले आउँछ भन्दाखेरि त क्याटेगोरी वाइज ऱ्याङ्क अब यसपछि बिडिएस बिएससी नर्सिङहरूको पहिले रिजल्ट पब्लिस हुन्छ आज भोलिमा, अनि त्यसपछि तिमीहरूको क्याटेगोरी वाइज एक हप्ता जति मलाई लाग्छ है। सो त्यो हिसाबले एक हप्तापछि तिमीहरूको क्याटेगोरी वाइज ऱ्याङ्क र त्यसपछि तिमीहरूको के हुन्छ त सबै कुरा आउँछ। सो अहिले त्यसमा धेरै टेन्सन नल्याऊ, एउटा प्लेलिस्ट म राखिदिन्छु, मैले लास्ट इयर पुरै कभर गरेको थिएँ, त्यसमा तिमीहरूले गएर हेर्नु, त्यसमा सबै कुरा डिटेलमा हुन्छ। सब रङको भिडियो तिमीहरूको जति क्वेसन छ त्यो सबै भिडियो म अलरेडी 1 इयर पहिले बनाइसकेको छु, त्यहाँ तिमीहरूले हेर्न सक्छौ। र म केही पिडिएफहरू पनि राखिदिन्छु, सर्चेबल पिडिएफ यदि तिमीहरूलाई अहिलेसम्म पाएको छैनौ यसको भने म यसको सर्चेबल पिडिएफ पनि राखिदिन्छु, तल फर्स्ट कमेन्टमा लिङ्क हुन्छ तिमीहरूको। यति कुरा बुझ र अझै केही तिमीहरूको प्रब्लम छ भने त्यो पनि तिमीहरू राख्दै गर होइन, धेरै टेन्सन नहेर, म समराइज गरिदिन्छु सबै कुरा। रिजल्ट आयो एमबिबिएसको क्याटेगोरी वाइज रिजल्ट कहिले आउँछ भन्दाखेरि यसको लागि अहिले कुर्नुपर्ने हुन्छ, पहिले सबै रिजल्ट निस्किन्छ त्यसपछि आउँछ। त्यसपछि नेक्स्ट क्वेसन तिमीहरूको पासिङ मार्क्स कति हो भन्दाखेरि मैले तिमीहरूलाई भनिदिइसकेँ 52.25 हो यसपालिको पासिङ मार्क्स। कटअफ 400 450को ऱ्याङ्कमा तिमीहरूको क्वेसन थियो कि हामीले पाउने चान्स छ कि छैन, you have a chance होइन, a good bit of chance is there, ठिक छ। यदि कुनै कोटा छ भने धेरै चान्स छ। नेक्स्ट कुरा तिमीहरूलाई म के भन्छु भन्दाखेरि विदेशमा पढ्नको लागि भनेको यही 52.25 मार्क्स चाहिन्छ। यसपछि अब रिटोटलिङको लागि कसरी एप्लाई गर्ने त्यसको लागि नोटिस आउँछ, चित्त बुझेको छैन मार्क्समा रिटोटलिङको लागि कसरी एप्लाई गर्ने भन्ने छौ भने त्यसको लागि तिम्रो के आउँछ, नोटिस आउँछ, एमइसीको नोटिस आउँछ, क्लियर नोटिस आउँछ, तिमीहरू टेन्सन नलिऊ। त्यसपछि क्याटेगोरी वाइज रिजल्टको पनि नोटिस आउँछ र त्यसपछि सबै ऱ्याङ्कहरूको पनि सबै फर्स्ट म्याचिङ हुन्छ, त्यसपछि के हुन्छ फर्स्ट रिम्याचिङ हुन्छ, त्यसपछि सेकेन्ड म्याचिङ, त्यसपछि सेकेन्ड रिम्याचिङ, त्यसरी जान्छ, ठिक छ। सो त्यो सबै कुरा जान्छ र त्यो सबै कुराको लिस्ट टाइम बाई टाइम के आउँछ, नोटिस आउँछ, यत्तिकै गराइहाल्दैन चुपैचापै। सो टेन्सन नलिऊ, कसै कहाँ जानु पर्दैन तिमीहरूलाई सोध्न, पटक पटक एमइसीको साइट हेरिराख र म पनि तिमीहरूलाई के गरिरहन्छु त यसको बारेमा अपडेट गराइरहन्छु। सो don't get anxious, हैन, यो सबै कुरा हुन्छ अब। अनि अझै केही तिमीहरूको क्वेरिजहरू छ भने त्यो तिमीहरूले मलाई कमेन्टमा राख्दै गर्नु, जति म सक्छु त्यति म के गर्छु त तिमीहरूलाई त्यसको बारेमा रिप्लाई गर्ने कोसिस गर्छु। अहिले मेरो पनि हस्पिटलहरू हुन्छ, त्यसैले मलाई अलिकति धेरै टाइम नपाएकोले म पनि त्यति एक्टिभ हुन सक्दैन, तर राति म 1-1:30 बजेसम्म एक्टिभ थिएँ है तिमीहरूको रिजल्ट। र लास्टमा म यही भन्छु, जसको निस्केन टेन्सन नलेऊ है, टेन्सन नलेऊ। तिमीहरूले के कस्तो छ कन्डिसन मसँग कुरा गर्न चाहन्छौ भने मजाले तिमीहरू मसँग पर्सनली पनि यो टेलिग्राममा मलाई म्यासेज गर्नु, म त्यहाँ तिमीहरूसँग कुरा गर्छु। This much for this video. I try to meet you in the next video.